ल हाम्रो मेयर हर्क साम्पाङले पनि अचम्मै गर्नुहुन्छ यो ठुलो जुत्ता।
यो हुन्छ होइन, त्यही साइड नै हो।
हो यस्तो हुन्छ होइन सर? नि अचम्मै आइडिया आउँछ होइन यो।
एउटा उयो पनि
हो पहिले पनि बनाउनु भएको थियो होइन सर यस्तो ठुलो?
होइन, ठुलै चाहिँ बनाएको छैन यस्तो जुत्ता त। अब त्यो लाइफ साइजको मूर्ति बनाउँदा धेरैवटा कति बनाए बनाए नि होइन।
पहिले ठ्याक्क यस्तो सेम टु सेम।
अब यो धरानको होइन, मेयर हर्क साम्पाङको एउटा श्रम स्वीकृति पार्क एकदमै विदेशमा हुँदा पनि देखिरहेको, यहाँ आउनलाई एकदम एक्साइटेड थिएँ म चाहिँ।
हजुर हो
अब आज आइपुग्ने एउटा सौभाग्य पनि भयो, एकदम खुसी पनि लागेको छ। भर्खर इन्ट्री मात्रै हुँदैछ हाम्रो, भर्खर सुरु मात्रै हुँदैछ।
ओ हो
यो एउटा अब पहिले भिडियो मात्रै राखेको हो, अब अहिले प्रत्यक्ष त अब धेरै हेर्न बाँकी नै छ।
हजुर छ
तर जे होस् यहाँ मनमोहक हुन्छ जस्तो चाहिँ महसुस भएको छ। एकदम उहाँको अब काम गराइ त अब तारिफ योग्य नै छ होइन। उहाँले गरेका कामहरूको त अब जनताले मूल्याङ्कन गरिराखेका छन्, तारिफ गरिराखेका छन्, त्यो सबै देखिराखेको पनि छ। एकदम खुसी छौँ भनौँ न, समग्रमा स्वतन्त्र हिसाबले भन्ने हो भने एकदम खुसी छु, खुसी लाग्छ। उहाँ जतिको एकदम त्यो ठाउँमा आएर काम गरेको एकदम खुसी लाग्छ, त्यत्तिको मान्छे आउनुपर्छ जस्तो लाग्छ।
काम ठिकै छ।
प्रकाश भट्टराई, झापा, शिव शताक्षी 11 नम्बर।
ल हवस् सर, घुमेर जानु होला।
हस् हजुर।
हवस्।
विरोध गरोस् अथवा समर्थन गरोस्, जुन यता तलैसम्म होला भनेको त्यो बिच भाग जुन बिपीको मूर्ति छ नि, त्यो भागमा चाहिँ गर्न नमिल्ने अरे भन्ने जानकारी आयो।
छ
अब के हो त्यो चाहिँ वास्तवमा मलाई पनि थाहा भएन, बट त्यो माथिको दुईवटा welcome flag जुन राखिएको छ त्यहाँसम्म चाहिँ बाटो नयाँ बनिने अरे, त्यहाँदेखि चाहिँ तल पुरानै उही हिलै हिलो हुने अरे भन्ने कुरो अगाडि चाहिँ पुरै पहिला जस्तै हिलै हुने भएछ।
बिपीदेखि अगाडिपट्टि चाहिँ
म त खुसी भएको थिएँ क्या बिहान चाहिँ, आहा कस्तो समस्या
यतो बिपीदेखि सर्लक्कै बनाउन त्यहाँ नपाउने।
नपाउने कि अथवा के नमिल्ने अरे भनेर मामाले अघि भनिरहनु।
ल बाटो चाहिँ अब यहाँबाट बनाइएको रहेछ। आज बन्द भयो बन्द भयो भन्थे, तर होइन रहेछ, यो बाटो चाहिँ यताबाट रहेछ। बाटो बन्द भयो बन्द भयो भन्ने कुरो थियो। बाटो बन्द भयो बन्द भयो भन्थे, के होइन पो रहेछ त होइन यताबाट।
बन्नको लागि बन्द भयो हो।
ल अस्थायी बाटो खोलिएछ, यसरी बाटो बन्द बाटो बन्द भन्थे, तर होइन रहेछ। कतिपय पर्यटकहरू माथिल्लै बाटो जाने हुनाले कतिपय झुक्किनु पनि भएर चाहिँ अस्थायी रूपमा बाटो खोलिएको रहेछ, अस्थायी रूपमा। यो मेयर साहेबलाई नि अचम्मै आइडिया आउँछ होइन यो के एउटा
आइडिया पनि एउटा उयो पनि उहाँले भाग पनि भक्ति भाग पनि देखाउनु भएको होला यो होइन, जुन अहिले यो जुत्ता चाहिँ एकदम प्रतिनिधित्व गर्यो नि त त्यो जेन्जीको।
हो हो जेनजीको
फर्स्ट गोली लाग्ने पनि यही खुट्टामा हो क्या, त्यो जसको जुत्ता उहाँलाई गोली लागेको, अहिले त उहाँ त जिउँदैछ भन्थ्यो।
ए हो
त्यहाँदेखिको चाहिँ मान्छे भन्दा सुरुमा लागेको उसैलाई रहेछ।
हो। अब यो कति दिन लगाउनु भयो सर यसलाई?
सरसरी काम गर्दा त अब तपाईँको 2 दिनमा अब लगभग अन्तिम चरण हो भइसकेछ। अब यसलाई यस्तो हतार पनि छैन होला, यसलाई राम्रोसँगले कलरहरू गरेर अहिले फिनिसिङ हुँदैछ।
कलर गर्न बाँकी छ है सर?
फिनिसिङ गरेर यसो घोटघाट गरिसकेर कलर गर्नु। अब तिहार लागिसक्यो अहिले, तिहार अगाडि नै चाहिँ
हो सकौँ भन्ने रहेछ होइन सर?
लुजाङ भन्ने हो।
ल हाम्रो मेयर हर्क साम्पाङले पनि अचम्मै गर्नुहुन्छ यो जेनजीको लागि यसरी जुत्ता तयारी हुँदैछ यहाँनिर। हाम्रो धीरज राई सर चाहिँ फुरफुर लागिराख्नु भएको छ यसको लागि।
जुत्ता, ठुलो जुत्ता पहिले बनाउनु भएको थियो सर? यस्तो पहिले बनाउनु भएको थियो?
हजुर।
ल ठुलो जुत्ता आयो है। ल यो ठुलो जुत्ता पहिले पनि बनाउनु भएको थियो होइन सर यस्तो ठुलो?
ए होइन, ठुलै चाहिँ बनाएको छैन। यस्तो जुत्ता त अब त्यो लाइफ साइजको मूर्ति बनाउँदा धेरैवटा कति बनाए बनाए नि होइन।
पहिले यो पहिले चाहिँ
यो चाहिँ पहिले ठुलो चाहिँ पहिले नै हो तपाईँको।
पहिले के प्रयोजनको लागि बनाउनु भएको थियो सर?
पहिले त अब जुन मान्छे बनाउँछ मान्छेले लाउने जुत्ता बनाइन्थ्यो नि त्यस्तो।
हो
यो जुत्तै मात्रै चाहिँ बनाएन। अब त्यस्तो दिन पनि आउँदो रहेछ भन्ने लाग्यो अब होइन बनाउने।
हो स्मारक
हजुर, जेनजी स्मारक बन्ने भन्नुभएको थियो होइन, त्यही साइड नै हो।
हो, यस्तो हुन्छ होइन सर? ठ्याक्क यस्तो सेम टु सेम उत्रियो। चाहिँ के के कामहरू भइरहेछ सर अब यो भयो अरूतिर?
पोखरातिर पनि काम छ, सबै यस्तो अर्धकदको हाफसालिकहरू
हजुर हजुर
छ, 5-6वटा पोखरातिर पनि काम छ।
हजुर
त्यो व्यस्तताको बावजुद पनि यो चाहिँ मेयर साहबले अगाडि नै भन्नुभएकोले गर्दा यसलाई चाहिँ अलिक प्राथमिकता दिएर हतार गरेर बनाइदिँदैछु।
हो।
अब अरू अरू काम थापिराख्यो अरे।
स्वागत छ सर।
के छ बाटो परिवर्तन भयो अरे यता?
अहिले अब यहाँ खुसीको कुरो, तर अलिकति खुसी भन्दा पनि दुःखी नै लागिरहेको छ।
किन त्यो
अब म चाहिँ लागेको कि माथि गेटदेखि यहाँ जुन यता तलैसम्म होला भनेको त्यो बिच भाग जुन बिपीको मूर्ति छ नि, त्यो भागमा चाहिँ गर्न नमिल्ने अरे भन्ने जानकारी आयो।
छ
अब के हो त्यो चाहिँ वास्तवमा मलाई पनि थाहा भएन, बट त्यो माथिको दुईवटा welcome flag जुन राखिएको छ त्यहाँसम्म चाहिँ बाटो नयाँ बनिने अरे, त्यहाँदेखि चाहिँ तल पुरानै उही हिलो हिलो हुने अरे भन्ने कुरो।
बिपीदेखि अगाडिपट्टि चाहिँ
अगाडि चाहिँ पुरै पहिला जस्तै हिलै हुने भएछ। म त खुसी भएको थिएँ क्या बिहान चाहिँ, आहा कस्तो समस्या
यस्तो बिपीदेखि सर्लक्कै बनाउन त्यहाँ नपाउने?
नपाउने कि अथवा के नमिल्ने अरे भनेर मामाले अघि भनिरहनु भएको थियो मलाई।
हजुर।
अनि पर्यटकहरूलाई चाहिँ निकै नै गाह्रो भएको थियो। अब जस्तै यत्रो हिल जुत्ताहरू यति लामो लामो चिटिक्क बनेर मेकअप लाएर होइन फोटो खिच्न आउँदा त लुगा त
टिकटक बनाउन आउँदा त छैन।
खुट्टा त हिलै हिलो, अनि जामा यति लामो हुन्छ, त्यो अम्ब्रेला कि खै के जामा भन्छ नि त्यो लेहेङ्गाहरू क्या, त्यो भुइँमा सोरिएर नै लाउने, त्यो टिकटक बनाउँदा भिडियो फोटो खिच्दा कस्तो राम्रो देखिने, त्यसरी आउनुहुन्छ। खिच्ने बेलामा हिलै हिलो। अनि आज त्यो बनिने भनेर खुसी लागेको थियो, बट मामाहरूसँग बुत्ता चाहिँ तल चाहिँ नहुने भयो, माथि माथि चाहिँ हुन्छ।
ए
विशेष त्यो पनि धरान उपमहानगरपालिका र गोर्खा चौतारी युनिट टिम सङ्गोलमा दुई उहाँहरूको सहकार्य छ। जस्तै सिमेन्ट, गिटी होइन, अनि बलुवा ढुङ्गा चाहिँ नगरको, अनि मिस्त्री र लेबर र तपाईँको रड चाहिँ गोर्खा चौतारी युनिटको भन्ने कुरा सुनिरहेको छु। अब त्यहाँ जानुभयो भने आधिकारिक त्यता पनि लिनु सक्नुहुनेछ। अहिले त काम स्थगित छ, माथि गोर्खा चौतारीमा मामाहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग अझै विस्तृत रूपमा बुझ्नुहोला। र कोशी आवाज हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई बाटो अहिले यता बन्द छ, धेरैजना झुकिनु भएको छ। आज दिनैभरि झुकेको झुकेकै, के गर्ने कता जाने, माथि बाटो बन्द छ, पार्कै पो बन्द भयो कि भन्ने धेरैलाई लागिरहेछ। तर यहाँ आउनु होला, यहीँबाट अब कता चाहिँ घुम्ने, गोर्खा यो घुम्ने भने यहाँ दुइटै घुम्यो भने दुइटै टिकट एकैचोटि काट्नु पर्यो होइन। अन्त अथवा यो पार्क रोज गार्डन र रक गार्डन मात्रै घुम्नु पर्यो भने चाहिँ यहाँनिर टिकट काट्यो अनि घुम्यो। अनि माथि पनि जाने भन्यो भने चाहिँ यहीँनिर नै दुइटा एकैचोटि काट्यो अनि माथि घुम्नु गयो, यहीँ काट्नु पर्यो।
ए यहाँ काट्नु पर्यो होइन?
अहिले एउटै गेट बनाइएको छ, पक्कै पनि पर्यटकहरूलाई अलिकति अन्यल चाहिँ भइरहेछ क्या, अब के गर्ने, माथि जाने बन्द हो के गर्ने भनेर निकै फर्किरहनु भएको छ। अलिकति अब
ए बन्द हो भन्दै फर्किँदै पो गर्नुहुन्छ पर्यटक त?
फर्किरहनु भएको छ, निकै नै अप्ठ्यारो भइरहेछ। अब मैले अघि मामाहरूसँग बुझ्दा तपाईँको हप्ता दिनसम्म चाहिँ सायद यो बाटो बन्द नै रहनेछ।
ए
त्यसपछि चाहिँ फेरि अनि अलिकति भए पनि पहिला अलिकति धेरै हिलो लुगाहरू लाग्थ्यो भने अब अलिकति थोरै लाग्नेछ।
होइन, त्यहाँ लडे पनि मान्छे त्यो यस्तो उसमा चिप्लेर क्या पानी आउँदा त नि मैले दुई चार खेपे देखेँ, पर्यटक चिप्लेर एकैचोटि तल हुत्तिएर आएको पनि देखियो होइन। अब त्यो त्यहाँ त्यो अलिक हिलो बाटो त्यसले गर्दाखेरि नै हो, त्यहाँ ठिकै हो त्यो।
अब फेरि अब म चाहिँ फेरि यहीँ व्यवसाय फोटो स्टुडियो भएको कारणले अलिकति अब चान्समा डान्स त गर्नै पर्यो।
पर
ठ्याक्कै बाटो राम्रो भएको भए मलाई पनि राम्रो हुने थियो, अलिकति थोरै भए पनि होइन, अझै मलाई राम्रो हुने थियो।
अझै कमाइ राम्रो हुन्थ्यो होइन।
सफा भएपछि चिटिक्क ल फोटो खिचौँ भन्ने हुन्थ्यो नि त। अब यसरी एउटा सानो कुरोले मैले चाहिँ एक्जाम्पल दिन खोजेको है, एउटा सानो कुरोले सबैलाई स्टेप स्टेप असर पर्छ क्या होइन।
पर्छ, हो पर्छ।
एकजनालाई मात्रै परेन नि त, त्यहाँ फोटो खिच्ने पर्यटकलाई मात्रै परेन, मलाई पर्यो, म पछि फाल्टो मान्छेलाई पर्यो, त्यहाँनिर टेम्पो व्यवसायीहरूलाई पर्यो। त्यसरी पर्दै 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 यो साइकल रिसाइकल भन्छ नि त, त्यस्तै हो क्या, अब एउटा प्रक्रिया हो। त्यसरी चाहिँ अब एटलिस्ट है उहाँहरू अब बिपी पार्क, बिपी यो जुन मूर्ति छ त्यो उहाँहरूले नदिएको भन्ने कुरो गर्नुभएको छ। यो धरानको आफ्नो ठाउँ गाउँको विकासको लागि कसैले छेकथुन नगरौँ, जे होस् हामी धराने हो, हामी नेपाली हो होइन, अघि मिलेर अगाडि बढौँ होइन। यो पार्क छ अहिले धरानको सान है, नेपालकै सान, जताततै देश विदेशमा यो पार्कको नाम चलिरहेको छ। श्रम संस्कृति पार्क ओहो कस्तो छ त भनेर धेरै घुम्न आउनुहुन्छ, देश विदेशबाट पक्कै पनि आउनुहुन्छ। यो एउटा व्यक्तिको मात्रै नाम जोडिँदैन, यहाँ भनेको होल हामी धरानेहरूको जोडिन्छ। इभन विरोध गरोस् अथवा समर्थन गरोस्, नाम त सबैको जोडिएन। कहाँ छ यो पार्क भन्दा धरानमा छ भनेपछि सबै धरानेहरूको नाम जोडिन्छ होइन।
इज्जतसँग प्रतिष्ठासँग एउटा गाँसिएको विषय पनि।
इज्जत छ, इज्जत हो त। अनि भोलिको दिनमा कहाँ धरान घुम्न जाने, कहाँ जाने, ठाउँै छैन भन्ने हिजोको दिनमा थियो भने भेडेटार, डाइरेक्ट भेडेटार जाने भन्थ्यो भने अहिले पर्यटकहरू घरमा पाहुना आउनुभयो भने कहाँ जाने, श्रम संस्कृति पार्क जाने होइन। सबै पाहुनाहरूको मुखमा झुन्डिएको छ होइन।
भेडेटार पुग्नुभन्दा अगाडि पनि यहाँ निस्केरै जाने चलन बढ्यो होइन।
निस्केरै जाने चलन बढेको छ विभिन्न ठाउँमा होइन। पारिपट्टि टेम्पो व्यवसायीलाई रोजगारी मिलेको छ होइन। त्यहाँनिर साइडमा सानसानो पसल थापेर बस्नु भएको छ, उहाँहरूलाई रोजगारी बढेको छ। तल्लोपट्टि 11वटा टरा छ, उहाँहरूलाई रोजगारी, यता फोटो स्टुडियो छ रोजगारी, यता टिकट काउन्टर छ रोजगारी होइन, यता गोडमेल गर्ने दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारी। धरानमा यो पार्कले मात्रै धेरैलाई रोजगारी सिर्जना गरिदिएको पनि छ, नेपाललाई चिनाएको पनि छ। कसैलाई विरोध नगरौँ होइन, आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरौँ होइन, त्यही भन्न चाहेँ।
ल हवस् राज लिम्बू सर।
ल हस्, जय नेपाल।
ल यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। ल यहाँ चाहिँ शुद्ध खानेपानी यसरी व्यवस्थापन गरिएको छ।
अलिकति घाँटीमा राख्नु न।
के छ नि, ठिक छ?
खोइ फोटो।
ल बाटो चाहिँ अब यहाँबाट बनाइएको रहेछ। आज बन्द भयो बन्द भयो भन्थे, तर होइन रहेछ, यो बाटो चाहिँ यताबाट रहेछ।
सही।
बाटो बन्द भयो बन्द भयो भन्ने कुरो थियो। बाटो बन्द भयो बन्द भयो भन्थे, के होइन पो रहेछ त होइन, यताबाट
बन्नको लागि बन्द भयो हो,
बन्नको लागि बन्द। त्यही त 7 दिनसम्मको लागि बन्द भन्ने कुरो सुने त्यहाँनिर। खासमा यताबाट खोलिएको हो।
औपचारिक तरिकाले बन्द भयो होइन, केही क्षणिक समयको लागि बन्द भयो हो।
हजुर, टिकट यहाँबाट काट्न थालियो।
यहाँबाट चाहिँ अब अहिले चाहिँ भित्र
आरा धरान गोर्खा चौतारी हेर्न जानको लागि चाहिँ यहाँबाट टिकट।
यहाँबाट टिकट लिनु पर्यो। तर अहिले चाहिँ अब हामीले के गर्यौँ भने भिजिटरहरूलाई पनि गाह्रो भयो, त्यही कुरालाई ध्यान आकर्षण गर्दै वारिपारिबाट 55को टिकट काटिनु भयो।
हजुर भयो।
ए
अब यहाँ चाहिँ म अहिले स्टिल किन अहिले चाहिँ यहाँ छु भने अब भित्र पस्नु भएको कतिजना भिजिटर हुनुहुन्छ, उहाँहरूलाई त अब 35मा छोड्ने कुरो भएन, 55 त काट्नु पऱ्यो। अनि बाँकीको रहल पहल म यहाँ काट्दैछु, उता 55 काटेको सरासर जानुहुन्छ, नकाटेकोले यहाँ काटेर जानुहुन्छ।
जानु। ए कोही चाहिँ अब यहीँसम्म मात्रै भनेर आउने, तर माथि दौडिने पनि देखियो।
कोही चाहिँ यहीँसम्म मात्रै भनेर माथि। हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि अब त्यही कुरालाई मध्यनजर गर्दै एकैचोटि 55को टिकट काटेर भित्र पठाउँदैछौँ यो 7 दिनको लागि चाहिँ है।
हजुर, 7 दिनको लागि भनेपछि त्यहाँ रोड बन्ने भयो अब।
सबैजना बन्ने भयो, बनाउनु आवश्यकता पनि थियो नि त त्यहाँ, त्यो भएको कारणले गर्दाखेरि
हो, मान्छे धेरैचोटि चिप्लेको पनि थियो त्यहाँनिर त्यो लेउमा क्या।
मै लडेर झन्डै हर्पिसेर।
हो,
हजुर कतिजना हुनुहुन्छ? तल कति काट्नुभयो?
35।
हो, यहाँ कतिजना? 5जना। 100 रुपियाँ, 20 रुपियाँ।
ल यहाँबाट काटेर फेरि यता जानु पर्दो रहेछ है। आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यहाँबाट चाहिँ यसो बाटो जाने रहेछ। आजदेखि बाटो यता आएछ है हजुरहरू।
अस्थायी रोड बाटो गएको है।
हो हो हो, अस्थायी रुट बाटो प्रयोग गरेर यसरी आउँदै हुनुहुन्छ। बाटो अस्थायी परेछ यता रहेछ होइन।
यता छ बाटो अहिले अस्थायी बाटो।
हो हो, ल अस्थायी बाटो खोलिएछ। यसरी बाटो बन्द बाटो बन्द भन्थे, तर होइन रहेछ। कतिपय पर्यटकहरू माथिल्लै बाटो जाने हुनाले कतिपय झुक्किनु पनि भएर चाहिँ अस्थायी रूपमा बाटो खोलिएको रहेछ, अस्थायी रूपमा यो। यहाँ चाहिँ कतिपय बिरुवाहरू फुलहरू रोपिएका छन्। सधैँ चाहिँ यो बाटो र ठ्याक्कै श्रम संस्कृत पार्कतिर छिरिन्थ्यो, अहिले यो अस्थायी बाटो खोलिएछ।
अनि राम्रो फुलेछ त्यहाँदेखि त।
यहाँ पनि हेर्नु न आमा, यो बाबा पाउनुभएको यो सर्दो के भन्नु ल्याएको कि
यो भगवान् पानी छ।
यो अस्थायी बाटो खोलिएको रहेछ। ल यहाँ सट्टै यता
नयाँ बाटो
नयाँ अस्थायी बाटो,
अस्थायी बाटो अब उता बनेपछि
हो नयाँ बाटो खोलिएछ है। ल यताबाट नयाँ बाटोमा हिँड्दै हुनुहुन्छ, नयाँ बाटो। ल यहाँ हाम्रो साथीहरू यहाँ आइपुग्नु भएछ है। ल यता सिफ्ट भइयो। ल यसरी यतातर्फ सिफ्ट हुनुभएछ।
हामी त त्यो माथि उसमा बुढा सुबामा थियो होइन र, त्यही देख्यो जस्तो लाग्छ होइन। आराम कुशलै। ल गीत राम्रो छ।
आऊ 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 भयो।
ल सानसानो नानीहरू पनि यहाँनिर ठ्याक्क खिच्दै गरेको अवस्था छ फोटो। ल आयो। ल यसरी यो ठाउँमा जे होस् आन्तरिक पर्यटक बाह्य पर्यटक चाहिँ आउँछन्। जे होस् एउटा रमाइलो ठाउँ भयो हो यो। जे भए पनि टिकटकमा हाम्रो दिदीबहिनीहरू लागिराख्नु भएको छ। ल यसरी
तर भर्खर बन्यो सिङ्गापुर।
मान्छे एकछिन अहिले फुलै आउँदैछ, एकछिन मान्छे धेरै छ यहाँनिर।
हामीलाई त टेर्दैन साथी।
टेर्दैन हामीलाई। मान्छे आएर भए भोलि छ कि एकछिन त यो भाइ खाजा पनि गएछ, आउँछ नि एकछिन आइहाल्छ। अब तपाईँ कता हुनुहुन्छ?
त्यो अस्ति माथिबाट पहिरो झरेर यो हाम्रो यो गोर्खा चौतारीमा यस्तो बनाएको थियो, यहाँ तलसम्म झरेको थियो। अहिले सफा पहिरो झरेर यो ग्याग्रागे माटो थुप्रेर अहिले जस्ताको तस्तै बनाउने तयारी हुँदैछ। यसरी जस्ताको तस्तै बनाउनको लागि निकै ठुलो पानी खसालिएको छ यहाँनिर। यहाँ चाहिँ अस्ति झरेर अलिकति चाहिँ माटो चाहिँ यसरी केही न केही थुप्रेर क्षति चाहिँ भएकै हो। थोर थोरै चाहिँ कुनै कुनै यो डन्डीहरू हल्का बङ्ग्याएको झैँ छ, तर खासै त्यस्तो ठुलो क्षति, त्यस्तो खालको क्षति चाहिँ भएको छैन। यो ग्याग्रागे थुप्रेर यत्रो बाक्लो थुप्रेको थियो हेर्नु त, अनि यत्रो बाक्लो थुप्रेपछि त निकै थुप्रेको हो नि त यो। अहिले जस्ताको तस्तै बनाउने तयारी हुँदैछ। पर फालियो नि त, पर फालियो। ओ ल यसरी धमाधम हाम्रो काम हुँदैछ यहाँनिर भन्नुपर्छ। अब लास्टमा सकिएको पो रहेछ, काम त भएको होइन। अहिले सकेर काम सकेर हिँड्न लाग्नु भएको रहेछ सबैजना। यहाँ फेरि सानो ढुङ्गो खसेको थियो त, यो भाइले पनि दियो। ल यहाँ ठुलो ढुङ्गा हेर्नु त, अझै यसलाई निकाल्न बाँकी नै रहेछ। र यो सिताङ ब्रिजलाई चाहिँ यसरी हल्का रूपमा चाहिँ क्षति चाहिँ गरेकै हो। र यहाँनिर यसरी पन्छाइँदैछ, पन्छाउने काम चाहिँ धमाधम भइरहेछ है, सर्लक्कै पन्छाइएछ। यता माथिबाट पहिरो झरेर ल पन्छाइएछ त हौ। यहाँ सानो सानो ढुङ्गा खसेको थियो, बाफ्रे। अहिले जस्ताको तस्तै बनाउने, हल्का बङ्ग्याएको हो कि जस्तो चाहिँ भएको छ, तर खासै क्षति चाहिँ भएन। माटो चाहिँ थुप्रो, टन्नै माटो चाहिँ थुप्रेको हो। यी सबै पन्छाइसकिएछ नि। र यो गोर्खा चौतारीलाई चाहिँ कलर लाएर झकास बनाइएको छ। फेरि थप कलर लगाइयो र यहाँ फेरि के नयाँ संरचना बन्न थालेछ। यता हेर्नु त, यो खसेर लेदो, पहिरो सहितको लेदो यता त यस्तो बनाइएछ। ल ए यहाँ त सर्लक्कै यस्तो बनाइएछ नि त। यतातर्फ यसरी सर्लक्कै यहाँ नयाँ बनाइएछ। जे होस् आइडिया लगाइएछ, यहाँ चाहिँ आइडिया लगाएकै देखियो। ल यहाँ पिकनिक खाने, ड्राई पिकनिक खाने ठाउँ थियो, यस्तो बनाए। अब माटो झिक्न यहाँ निकै बाक्लै थुप्रेको छ। यहाँ पनि माटो झिक्न अलिक टाइम लाग्ने नै रहेछ यहाँ पनि। खासमा यो पहिरो एउटा ढिस्किनु निकै गतिलो थियो, त्यो खर सर्लक्कै झरेर माथिदेखि यस्तो बनायो। अहिले यताबाट पानी तर्काउने काम भइरहेको रहेछ। यसरी माटो त अझै कति निकाल्न बाँकी रहेछ, निकै बाँकी रहेछ माटो निकाल्न चाहिँ। ल यहाँ आइडिया लगाइएछ है। गोर्खा चौतारी यो एउटा हेर्न लायक यो पनि एउटा संरचना, लाहुरेहरूको योगदान, धरानका लाहुरेहरूको योगदान यो चौतारीमा रहेको छ।
फोटो।
सानोमा सानो गाईको बाछो भिरैमा
लागौँ ल, आज चाहिँ मेरो है।
सानोमा सानो गाईको बाछो भिरैमा छोडेर जान सकिन बरु माया छोडेर जान सकिन बरु माया उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम उडेर जाउँ के डाँडामा भन्ज्याङ।
राम्रो खिचिरहेको मलाई मनै हिँडेँ म त, फोन पनि छैन, फोन पनि हान्यो अरे त्यत्तिकै।
यता फोटो खिच्नु चाहिँ, फोटो खिच्नु चाहिँ उहाँ हुनुहुन्छ बाबा।
बाबै त ऊ तल हुनुहुन्छ।
विशाल, विशाल, यहाँ मेरो एउटा फोटो खिच्देऊ त, आऊ त यहाँ। आऊ न। तिमी
नानी के गरेको यता?
उता म जानु पर्यो, उता पो कुदेछ।
म त तपाईँहरू पछाडि आउनुभयो होला भनेको नि।
यता त उँभो जानुपर्छ त यता।
उता जानु भनेको हो।
Children park.
हजुर हजुर, किन क्याप्चर गर्नुभयो?
टोपी भन्नु न
यहाँ खिच्दै
Children माछा छ यहाँनिर, माछा हेर्नको लागि झुम्मिराख्नु भएको छ।
त्यहाँ खुट्टा नटेक्न झन् कस्तो फोहोर भइसक्यो त्यो कलर गरेको।
खासमा यहाँ चाहिँ अगाडिपट्टि बन्ने हो र यसको लागि चाहिँ यहाँ अहिले 6-7 दिनको लागि चाहिँ बन्द गरिएको रहेछ। यहाँ अगाडि बाटो बन्ने भएछ। यहाँ चाहिँ टायल बिछाउन लागि, टायल बिछ्याएर चाहिँ यहाँ बाटो बनाउन लागि र यहाँसम्म चाहिँ बनाइन्छ भन्ने जानकारी आएको छ। यता बिपी पार्क मासतिरपट्टि